परिवार हाम्रो जीवनको मेरुदण्ड हो। परिवारले हामीलाई निस्वार्थ माया, सुरक्षा र साथ दिन्छ। जीवनका कठिन मोडहरूमा जब अरूले साथ छोड्छन्, तब पनि परिवारले हिम्मत दिन्छ र अघि बढ्न प्रेरित गर्छ। सफलताको आधारभूत खम्बा भनेकै परिवार हुन्, किनभने त्यहाँबाट हामी प्रेम, अनुशासन, धैर्यता र सहयोग सिक्छौँ। त्यसैले परिवारको आवश्यकता केवल भावनात्मक समर्थनका लागि मात्र नभई आत्मबल र जीवनको सही दिशा पाइरहनको लागि पनि अनिवार्य छ। त्यही परिवारभित्र रहेको जो कोही पनि सदस्य एउटा मानिसले आफ्नो परिवारप्रति दायित्व वहन गर्नु भनेको केवल आर्थिक सहायता गर्नु मात्र नभई यो परिवारलाई गरिने प्रेम, परिवारका सदस्यलाई दिने समय, परिवारका सदस्यलाई दिने सम्मान र परिवारमा सदस्यहरूको विचारलाई दिने समर्थन जस्ता सम्पूर्ण भूमिका दायित्वभित्र पर्दछन्। यही दायित्व निर्वाह गर्दा गर्दै कहिलेकाहीँ यात्राको आरोह र अवरोहमा अनेकौं चुनौतीहरू भोग्दछौँ। विशेष गरी पारिवारिक समस्या, प्रेमको अभाव, सम्बन्धमा चिसोपन, विश्वासको सङ्कट र परिवारमा अशान्ति। तर यस्ता कठिनाइहरूलाई पार गर्ने एउटा शक्तिशाली मार्ग छ, त्यो हो बाइबलको प्रेम, क्षमा र सहिष्णुताको शिक्षा। आज हामीले यही विषयमा आधारित रहेर वचन प्रस्तुत गर्नेछौँ। परिवारमा झगडा आउँदा हामीले एक अर्कालाई सहनु र क्षमा गर्न सिक्नुपर्छ। बाइबलले हामीलाई सिकाउँछ कि क्षमा र सहिष्णुता प्रेमका आधार हुन्। जब हामी एक अर्कालाई दोष दिन छोड्छौँ र मनका दुखाइलाई क्षमाले पखाल्छौँ, तब सम्बन्धले नयाँ जीवन पाउँछ। पवित्र धर्मशास्त्र बाइबल कलासी 3 अध्यायको 13 पदमा लेखिएको छ, एक अर्कालाई सहनुहोस् र यदि कसैसँग कुनै गुनासो छ भने एक अर्कालाई क्षमा गर्नुहोस्, जसरी परमेश्वरले ख्रीष्ट मार्फत तपाईलाई क्षमा गर्नुभएको छ। यसको अर्थ हुन्छ नम्र, सहिष्णुता र प्रेमपूर्वक एक अर्कालाई स्वीकार्ने हुनुपर्छ भन्ने हुन्छ। धैर्यता र नम्रताले परिवारलाई शान्तिको घर बनाउँछ। जब हामी प्रेममा अडिग रहन्छौँ, तब झगडामा पनि समाधानको बाटो खुल्छ। परिवारमा प्रेम र समझदारीलाई प्राथमिकता दिनु नै जीवनको सबै बाधा पार गर्ने एउटा मार्ग हो। पवित्र धर्मशास्त्र बाइबल एफिसी 4 अध्यायको 2 पददेखि 3 पदमा यसो लेखिएको छ, सबै विनम्रता, नम्रता, धैर्यता सहित प्रेममा एक अर्कालाई सहनुहोस् र शान्तिको बन्धनले तपाईहरूलाई एकताबद्ध राखोस्। बाइबलका विभिन्न कालखण्डमा घटेका घटनाहरूमा विभिन्न पात्रहरूले पनि जीवनमा सङ्घर्ष भोगेको पाउन सकिन्छ। अब्राहम र साराले विश्वासको बाटो छाने, याकूब र रेबेकाले परिवारमा मेलमिलाप गरे र ख्रीष्टले हामीलाई साँचो माया र सेवा सिकाउनुभयो। यी घटनाहरूले हामीलाई सिकाउँछन् कि प्रेमले जुझ्ने हरेक कठिनाइलाई जित्न सकिन्छ। जस्तै अब्राहम र साराको विश्वास। उमेर ढल्किसकेको अवस्थामा पनि सन्तानको प्रतिज्ञा प्राप्त गरे, तर वर्षौंसम्म प्रतीक्षा गर्नु परेको थियो। उनीहरूले विश्वासलाई अँगाले, अवश्य पुरा हुन्छ भन्ने आशामा प्रतीक्षा गरे। त्यसैले जब दम्पतिहरू पारिवारिक विस्तार, आर्थिक अवस्था वा भविष्यको अनिश्चिततामा सङ्घर्ष गर्छन्, तब अब्राहम र साराको धैर्य र विश्वास जस्तै विश्वास गरी धैर्य गर्न यो वचनले प्रेरणा दिन्छ। याकूबको पश्चाताप। याकूबले भाइ एसाउलाई धोका दिएर बुबाको आशीर्वाद पाए, जसका कारण परिवारमा विभाजन आयो। रेबेकाको भूमिकाले त स्थिति झनै जटिल बनायो, तर वर्षौंपछि याकूबले पश्चाताप गर्दै एसाउसँग मेलमिलाप गरे। यसबाट हामीले यो सिक्न सकिन्छ, परिवारमा यदि झगडा, विश्वासघात या गलत निर्णयबाट मन दुखेको छ भने पनि पश्चाताप र क्षमाले सम्बन्ध फेरि सुधार हुन सक्छ, जसरी याकूबले गरे। क्षमा र मेलमिलापले चिसिएको सम्बन्ध फेरि ताजा हुन सक्छ भन्ने सन्देश पाउन सक्छौँ।
येशू ख्रीष्टको क्षमा। येशू ख्रीष्टले अस्वीकार, सतावट, अपमान, इभन क्रुसमा मृत्युसम्म पनि स्वीकार्नुभयो। त्यो समयमा उहाँले यस्तो निर्णय लिनुभयो, जसले येशू ख्रीष्टलाई अस्वीकार गरे, सतावट दिए, अपमान गरे, इभन क्रुसमा मृत्यु दिइरहेकाहरूप्रति पनि प्रेम देखाउँदै क्षमा गर्नुभयो र भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् थाहा छैन भनी प्रार्थना गर्नुभयो। उक्त घटनाबाट यो सन्देश पाउन सकिन्छ, सम्बन्धमा पीडा अन्याय भए पनि मायाले क्षमा गर्ने निर्णय क्रिस्चियन जीवनको उच्चतम मूल्य हो। यसले संसारमा मेल ल्याउँछ। मायाले नै सबैभन्दा गहिरो घाउ निको पार्न सक्छ भन्ने सन्देश हामी यस वचनबाट लिन सक्छौँ। यूसुफको माया। यूसुफले यस्तो चुनौतीको सामना गर्नु परेको थियो। भाइहरूले जलनका कारण उनलाई बेचे, उनी झुट्टा आरोपमा जेल पनि जानु पर्यो। त्यो समयमा उनले यस्तो निर्णय लिए, पछि भाइहरूलाई माफ गरे, परिवार जोगाए। तपाईहरूले मलाई दुर्भावनाले बेचे पनि
परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुभयो।
यो पद तपाईँ उत्पत्ति 50 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। यहाँबाट यो सन्देश लिन सकिन्छ, दाजुभाइ बीचको ईर्ष्या, धोका वा अन्याय भए पनि क्षमा र प्रेमले मेलमिलाप सम्भव हुन्छ। क्षमा र प्रेमले घर पुनर्निर्माण हुन्छ भन्ने सन्देश यहाँबाट पाउन सकिन्छ। नाओमी र रुथको साथ। नाओमीले श्रीमान र छोराहरू गुमाइन्। उनकी सासु आमा रुथ पनि विधवा भइन्। त्यो समयमा रुथले नाओमीलाई साथ छोडिनन्, एक अर्काको माया र समर्थनमा बाँच्ने निर्णय गरे। त्यहाँ यसो लेखिएको छ, जहाँ तपाईँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। यो वचन रुथ पहिलो अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। सासु बुहारीको सम्बन्ध वा अप्ठ्यारोमा परेको परिवार सदस्यहरूबीच सहनशीलता र साथले जीवन सहज बनाउँदै अघि बढ्नुपर्छ भन्ने सन्देश यस वचनबाट लिन सक्छौँ। हन्नाको धैर्यता। हन्नाले पनि चुनौतीको सामना गर्नु परेको थियो। लामो समयसम्म बच्चा नहुनु, अर्का सौता श्रीमतीबाट उपेक्षा सहनु परेको थियो। तर उनी परमेश्वरप्रति प्रार्थना र आफूलाई संयमता अपनाइन् र परमेश्वरप्रति अडिग रहिन्। अन्ततः उनको प्रार्थना परमेश्वरले सुन्नुभयो र छोरो दिनुभयो र उनी खुसी भइन्। यो वचन तपाईँ पहिलो सामुएल पहिलो अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। त्यहाँ यसो लेखिएको छ, उहाँले मेरो प्रार्थना सुन्नुभयो र मलाई छोरो दिनुभयो। त्यसैले जब घरमा सन्तान हुँदैन, आलोचना या तनाव त अवश्य हुन्छ नै। यदि तपाईँ पनि यस्तै समस्यामा हुनुहुन्छ भने तपाईँको निम्ति हन्नाको धैर्य र विश्वास उदाहरण बन्न सक्छ। मरियम र युसुफको समझदारी। मरियमले यस्तो चुनौतीको सामना गर्नु परेको थियो। अविवाहित अवस्थामा गर्भावस्था हुनु, समाजको अपवाद र लाञ्छना सहनु परेको थियो। त्यस्तो समयमा युसुफले मरियमलाई छोड्ने विचार गरे तापनि परमेश्वरको सन्देशपछि उनलाई स्वीकारे। युसुफले परमेश्वरको सन्देश अनुसार मरियमलाई पत्नी बनाए। यो वचन तपाईँ मत्ती पहिलो अध्यायको 24 पदमा हेर्न सक्नुहुन्छ। यहाँबाट जब परिस्थिति समाजको आँखा विरुद्ध जान्छ, तर परमेश्वरको योजना बुझिसकेपछि विश्वासले निर्णय लिनुपर्छ भन्ने सन्देश लिन सकिन्छ। जब हामी प्रेमलाई जीवनको केन्द्रबिन्दु बनाउँछौँ, तब हामी धैर्यता, दया र विश्वासका साथ हरेक बाधा पार गर्न सक्छौँ। परिवारका झगडाहरू माया र सद्भावका साथ हल गर्न सकिन्छ, किनकि बाइबलको पद पहिलो कोरिन्थी 13 अध्यायको 4 पददेखि 7 पदमा लेखिएको छ, प्रेम धैर्यवान हुन्छ, प्रेम दयालु हुन्छ, प्रेम ईर्ष्या गर्दैन, प्रेम आफैलाई घमण्ड गर्दैन र न अपमान गर्छ। प्रेमले सबै कुरा सहन्छ, सबै कुरामा विश्वास गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरा सहन सक्छ। यसरी बाइबलका शिक्षाले हामीलाई बताउँछ कि परिवारमा झगडा र समस्याहरू आउन सक्छन्, तर प्रेम, क्षमा, सहिष्णुता र परमेश्वरप्रतिको श्रद्धाले यी बाधाहरूलाई पार गर्न सकिन्छ। हामी सबैले यी शिक्षाहरूलाई मनमा राखेर आफ्नो सम्बन्धलाई सुधार्न सकौँ, परिवारलाई शान्ति र प्रेमले भरौँ र जीवनको यात्रामा एक अर्कालाई साथ दिउँ। आखिरीमा प्रेमले परिवारलाई बलियो बनाउँछ अनि परिवारले समाजलाई शान्तिपूर्ण बनाउँछ। प्रियजनहरू, हामी सबैको जीवनमा कुनै न कुनै रूपमा चुनौती, अपमान, अन्याय वा दुःखका क्षणहरू आउँछन्। तर ती क्षणहरूमा हामीसँग बाइबलको शिक्षाले दिएको एक अमूल्य उपाय छ, त्यो हो प्रेम, क्षमा र विश्वास। परिवार भनेको केवल रगतको सम्बन्ध मात्र नभएर त्यो हो साथ, समझदारी र सहनशीलताको गहिरो सम्बन्ध। हामी सबैले यी शिक्षालाई मनमा राखेर आफ्नो घरमा प्रेम फैलाउने प्रण गरौँ। यदि तपाईँको परिवारमा अहिले केही असमझदारी, टाढोपन या पीडा छ भने आजैदेखि माफ गर्ने, बुझ्ने र प्रेम गर्ने पहिलो कदम तपाईँ चाल्नुहोस्। तपाईँको त्यो सानो निर्णयले ठुलो मेलमिलाप ल्याउन सक्छ। यस सन्देशले तपाईँको मनमा केही सकारात्मक परिवर्तन ल्यायो भने कृपया यसलाई अरूसँग पनि साझा गर्नुहोस्। सायद कसैको घरमा आज तपाईँ मार्फत शान्तिको बिउ रोपिन सक्छ। बाइबलले हामीलाई सम्झाउँछ, धन्य छन् ती जो मेल गराउँछन्, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाउनेछन्। मत्ती 5 अध्यायको 9 पदमा यो वचन तपाईँ हेर्न सक्नुहुन्छ। हवस् त, आजको बसाइमा यति नै। हामी फेरि अर्को प्रेरणादायक सन्देशसहित भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। परिवारमा प्रेम राखौँ, माफी बाँडौँ र परमेश्वरको मार्गमा अघि बढौँ। परमेश्वरको शान्ति तपाईँको घरमा रहोस्। आमेन।